अब हामी चाहिँ लेब्निज थ्योरमको सेकेन्ड पार्ट चाहिँ सुरु गर्दैछौँ। पहिलो पार्ट चाहिँ हामीले लगभग कभर गरिसकेका छौँ, 30 मिनट्सभन्दा प्लसको भिडियो नै छ, त्यसलाई हेरेपछि बल्ल यसमा आउनु होला। अब चाहिँ हामी केही दुई तिनवटा क्वेसनहरू सल्भ गर्छौँ जुन चाहिँ अलिकति पहिलाको क्वेसन्सहरूभन्दा केही फरक हुनसक्छ। जस्तो हामीलाई यहाँ क्वेसनले y equals to x plus under root 1 plus x square को पावरमा m भन्ने हामीलाई दिएको छ। अब यसलाई हामीले के गर्नु पर्यो भन्दा पहिला डिफ्रेन्सिएट गर्नु पर्यो है। X को रेस्पेक्टमा डिफ्रेन्सिएट गर्छौँ। त्यसो गर्दा हामीले y1 equals to n dot a को पावरमा n minus 1 into अब x को रेस्पेक्टमा गर्दा 1 हुने भयो, प्लस र हाम्रो under root 1 plus x square गर्दाखेरि n dot a को पावर n minus 1 गर्दा हाम्रो minus 1 by 2 into 2x आउँदो रहेछ। यो टूले यो टूलाई काट्छ। यति गरिसकेपछि हामीले अझै के गरौँ भन्दा y1 equals to, अब हामीले यहाँ के देख्न सक्छौँ भन्दा यसलाई m लाई एक्लै बनायो भन्दा हामीले यसको ठाउँमा y लेख्न सक्छौँ, y लेख्न सक्छौँ। जस्तो यहाँ यो छ, त्यही कारणले यसलाई हामीले टुक्राउन सक्छौँ र हामीले के लेखौँ भन्दा x plus under root 1 plus x square m, र यसलाई छुट्याउँदा हामीले के गर्न सक्छौँ भन्दा 1 बाई, मैले चाहिँ डाइरेक्ट लेखिरहेको छु, x plus under root 1 plus x square, यतिसम्म त ठिकै छ, इन्टु मैले तल लेख्दैछु नत्र हामी यतै नै लेखौँ, इन्टु 1 प्लस पावरमा माइनस 1 बाई 2 छ, त्यही कारणले गर्दा 1 बाई एक्स यहाँको भएर हामीले यक्स लेख्यौँ र under root 1 plus x square, 1 plus x by under root x square, यो पनि बुझिन्छ। अब अर्को स्टेपमा हामीले के गरौँ भन्दा यसको ठाउँमा त हामीले रिप्लेस गर्न सक्छौँ, क्वेसनमै दिएको छ, यसको ठाउँमा हामीले y लेख्न सक्छौँ, dot 1 by x plus under root 1 plus x square। यसलाई उता हामीले एलसिएम दिएको केसमा under root 1 plus x square plus x by under root 1 plus x square, यसलाई र यसलाई हामीले काट्न सक्यौँ र हाम्रो बाँकी कति रह्यो भन्दा y1 equals to my dot 1 by under root 1 plus x square। यसलाई हामीले क्रस मल्टिप्लाई गरेको केसमा यसलाई यता लग्यौँ भने y1 1 plus x square under root equals to my। यसलाई हामीले इक्वेसन नम्बर 2 मानौँ र इक्वेसन नम्बर 2 मानेको केसमा मैले एक फेरा यसलाई सारेँ, एक फेरा y1 under root 1 plus x square equals to my, यसलाई हामीले इक्वेसन नम्बर 2 मानेका थियौँ। फेरि डिफ्रेन्सिएट गरौँ, यसलाई u मानौँ, यसलाई v मानौँ। UdV मानेको केसमा n dot a को पावरमा n minus 1 गर्दा 1 by 2 into 2x UdV plus v भनेको हाम्रो 1 plus x square v du गर्दा u2 equals to m y1। यहाँसम्म बुझ्न सक्छौँ हामीले। अब हामीले के गरौँ भन्दा यो टूले यो टूलाई काट्यो, पावरमा माइनस 1 बाई 2 भएको कारणले गर्दा हामीले यसलाई तल ल्यायो भने अन्डर रुट 1 प्लस पोजिटिभमा आउँछ, plus under root 1 plus x square y2 equals to m y1। अब हामीले प्रुफमा के छ भन्ने कुरालाई नि ख्याल गर्नुपर्ने हुन्छ। अब हामीले यसलाई क्रस मल्टिप्लाई गरौँ, y1 plus sorry LCM दिएको केसमा अन्डर रुटले अन्डर रुटलाई काट्छ र one plus x square y two बाँकी रहन्छ र यो पनि उता दिएको केसमा m y one under root one plus x square रहन जान्छ। थोरै हामीले यहाँ छुट्याएका रहेछौँ। यहाँ चाहिँ हाम्रो एक्स पनि बाँकी रहेको छ। एक्स बाँकी रहेको छ भने चाहिँ हामीले एक्स why one लेख्न सक्यौँ। थोरै चाहिँ हामी डाउटमा भयो, केही पनि छैन। X y one plus one plus x square y two। अब हामीले यहाँ why one यो हामीले फर्स्ट इक्वेसनबाट पाइसकेका छौँ। अब मैले के गर्छु भन्दा वाइ वानको ठाउँमा रिप्लेस गर्न सकियो भने त हाम्रो आउने सम्भावना रहन्छ है। ल, अब वाइ वानको ठाउँमा मैले के रिप्लेस गर्छु भन्दा वाइ वानको ठाउँमा हामीले यसलाई लग्यौँ भने my by under root one plus x square रहन जान्छ र वान प्लस यक्स स्क्वायर हाम्रो गिभन काट्न गयो र x y one plus one plus x square y two यता आउँदा हाम्रो माइनस एम स्क्वायर why रहन जान्छ। यसरी हामीले यो सल्भ गर्न सक्छौँ। अब हामीले एन टाइम्स प्रुभ गर्नुपर्ने हुन्छ युजिङ लेब्निज थ्योरम। त्यो चाहिँ मैले differentiating n times using Leibniz theorem भनेर गर्न सक्छौँ। ल, यसलाई हामीले अलिकति मिलाएर एडजस्ट गरौँ त। सेकेन्ड डेरिभेटिभलाई अगाडि लेखेर x y one minus m square y equals to zero र ऐ जसरी हामीले सल्भ गर्न सक्छौँ। यसलाई हामीले y n plus two nc one र हामीले के गर्न सक्छौँ, y n plus one dot two x plus nc two yn र टू। अब चाहिँ डिफ्रेन्सिएट गर्न सक्दैनौँ। फेरि x y n plus one nc one dot one, यसलाई पनि हामी यत्तिकै छोड्न सक्छौँ, minus m square yn equals to zero। यहाँसम्म भइसकेपछि हामीले के गरौँ भन्दा अगाडिको त हाम्रो प्रुफको केसमा आइसकेको छ एन फ्याक्ट यो। यसलाई हामीले के लेख्न सक्छौँ भन्दा two nx y n plus one र यसलाई हामीले n n minus one yn plus, मैले अगाडि नै गराइसकेको भएर डाइरेक्ट गइरहेको छु त्यसलाई हजुरले त्यही भएर फर्स्ट भिडियो चाहिँ हेर्नुहोला, राम्रोसित क्लियर भएपछि बल्ल यसलाई हेर्नुहोला। र अब हामीले कमन भएको केस गरौँ अनि हाम्रो काम चाहिँ सकियो। जस्तो यहाँ हाम्रो yn plus one yn plus one आइरहेको छ भनेपछि हामीले यहाँबाट एक्स पनि कमन आइरहेको छ। बाँकी कति रह्यो? Two n plus one x yn plus one यो भयो हाम्रो र वाइएन वाइएन बाँकी रहेको छ। एन इन्टु एन गर्दा हाम्रो एन स्क्वायर माइनस एन र यहाँ पनि रहेको छ हाम्रो यो plus n minus m square yn equals to zero। यो माइनस एन प्लस एन काटियो र हाम्रो प्रुफ भयो। बाँकी रहेको कुरालाई हामी लेख्छौँ एक फेरा फेरि, two n plus one x yn plus one plus n square minus m square yn equals to zero। यसरी यो पनि हामीले प्रुभ गर्न सक्छौँ। हेर्दा क्वेसन अलिकति अघिल्लो क्वेसनहरूभन्दा फरक देखिए पनि एउटै नै हो। अलिकति हामीले प्र्याक्टिस गरेको केसमा सजिलै सल्भ गर्न सक्छौँ। ल, अब यो चाहिँ हाम्रो अर्को क्वेसन रहेको छ। क्वेसन देखिन्छ होला। हामीलाई y equals to sine inverse एक्सको square दिएको छ। यसलाई क्वेसन नम्बर 1। यसलाई हामीले डिफ्रेन्सिएट गर्छौँ। डिफ्रेन्सिएट गर्दा हामीले के गर्छौँ? पावर रुल लगाऊ पहिला। ए को पावरमा n minus one into sine square x, हामीले इन्भर्सवाला मैले पढाइसकेको छु, रुल लेखाएको छु, वान माइनस एक्स स्क्वायर बाँकी रहन्छ। अब हामीले के गरौँ भन्दा एक स्टेप यसलाई चाहिँ क्रस मल्टिपल गरेको केसमा वान माइनस यक्स स्क्वायर, फेरि इक्जाममा नझुक्किनु होला, यो d square y upon dx square भनेको हाम्रो why two हो र यो भनेको why one हो है। सानो सानो कुराहरू छन्, त्यसलाई चाहिँ आफू कन्फ्युज हुनु भएन। र यहाँ y one Equals to 2 sine inverse x बाँकी रहेको छ। यसलाई हामीले टु टाइम्स डेरिभेटिभ गर्नुपर्ने हुन्छ, किन भन्दा वाइ टूको टर्ममा आइरहेको छ। यसलाई हामीले इक्वेसन नम्बर 2 मानौँ। फेरि अगेन डिफ्रेन्सिएट गऱ्यौँ भने यसलाई यु मानौँ, यसलाई भी मानौँ। यसलाई यु मानेको केसमा 1 minus u dv plus v du गऱ्यौँ भने हाम्रो सरी थोरै इरर आएको छ, minus 1 by 2 into minus 2x equals to sine inverse यक्सको हाम्रो डेरिभेटिभ भनेको 1 minus 1 by under root 1 minus x square हुन्छ। यो टूले यो टूलाई काट्छ र हाम्रो लगभग हामी अन्तिममा आइसकेका छौँ। Under root 1 minus x square y two plus plus into minus minus गराएको छ, minus x y one x y one लाई हामीले तल लयौँ भने under root 1 minus x square equals to 2 by under root 1 minus x square हुन जान्छ। अब हामीले के गरौँ भन्दा सबैमा हाम्रो under root 1 minus x square 1 minus x square आइराखेको छ। अब हामीले एलसिएम दियौँ भने के हुन्छ यसमा 1 minus x square root root काटिन्छ र हाम्रो why two रहन्छ माइनस यक्स why one, र उता हाम्रो दिँदाखेरि under root 1 minus x square under root 1 minus x square काटिन्छ र टू रहन जान्छ। अब हाम्रो यो क्वेसनमा डी स्क्वायर वाइको फर्ममा राखेको छ भनेपछि हामीले त्यही फर्ममा लगेर राखिदिन्छौँ dy by dx equals to 2। यसरी यो प्रुफ भएको छ। ल अब यसलाई चाहिँ हामीले differentiating n times using Leibniz theorem गर्छौँ। हाम्रो कति आयो भन्दा 1 minus x square y two minus x y one equals to 2 आएको छ। गऱ्यौँ भने यसलाई हामीले के गर्छौँ 1 minus x square y n plus 2 nC one y n plus 1 minus 2 x plus nC two yn र हाम्रो माइनस टूसम्म जान मिल्यो। र यसलाई हामीले यक्स why one लेख्न सक्यौँ, माइनस यक्स why one, माइनसले अहिले असर गर्न सक्छ, त्यही भएर हामीले ब्राकेट राख्छौँ, प्लस एनसी वान, मैले थोरै यहाँ गल्ती गरेँ, एन प्लस वान लेख्नु पऱ्यो र वाइएन र यसको डेरिभेटिभ वान हुन्छ इक्वल्स टु टूलाई हामीले टूको हाम्रो टु टाइम्स डेरिभेटिभ केही हुँदैन, त्यही भएर हाम्रो यो जिरो नै हुन जान्छ। यसलाई हामीले जिरो नै लेख्छौँ। त्यसपछि हामीले के गरौँ भन्दा अघि जसरी नै सेम प्रोसेस फलो गर्छौँ। यसलाई हामीले एनसी वान भनेको एन लेख्न सक्यौँ, minus into plus minus two nx y n plus one minus into plus minus two n nC two भएको भएर nn minus one yn minus x yn plus one minus plus minus nyn equals to 0। अब हामीले के गरौँ भन्दा कमन कुन कुन छ त त्यसलाई हेरौँ त। यो र यो कमन आइरहेको छ, 1 minus x square y n plus two minus x पनि यसमा कमन भेटिरहेको छ, वाइएन प्लस वान र वाइएन वाइएन पनि हाम्रो कमन छ। भनेपछि त हामीले सजिलै प्रुभ गर्न सक्यौँ यसलाई। Minus two n square minus two n र हाम्रो यसमा कति रह्यो माइनस, सरी माइनस कमन आइसकेको छ र भित्र कमन लिँदा हामीले प्लस एन गर्छौँ, र बाहिर चाहिँ yn equals to 0। थोरै हामीले यहाँ गल्ती गर्न पुग्यौँ। यो हामीले काम गर्दा चाहिँ यहाँ 2 चाहिँ काटिन्छ, काटिन जान्छ। जस्तो nc2 भनेको हाम्रो n n n factorial by n minus 2 factorial, 2 factorial, n n minus 1 n minus 2 factorial भएर n minus 2 factorial, 2 factorial छ, n minus 2 n minus 2 काटिजान्छ र यो 2 चाहिँ यो 2सँग काटिँदाखेरि हाम्रो यो 2 पनि काटिन जान्छ। हामीले यहाँ इरर गरेका रहेछौँ थोरै। भनेको जस्तो हाम्रो यहाँ एन स्क्वायर रहन्छ, एन स्क्वायर यहाँ माइनस एन रहन्छ, यो माइनस प्लस काटिन्छ र हाम्रो एन स्क्वायर मात्रै रहन्छ। यहाँ 1 minus x square yn plus 2 minus 2n plus 1 x n plus 1 minus n square yn equals to 0। यसरी यो क्वेसन पनि हामीले यसरी सल्भ गर्न सक्छौँ। त्यहाँ थोरै इरर भएको थियो, त्यसलाई हजुरले पनि सच्याउनु है। र यो क्वेसन चाहिँ मैले हजुरहरूलाई एउटा होमवर्कको रूपमा दिन्छु। यसमा हामीलाई जहिले पनि के ख्याल गर्ने भन्दा अगाडि वाइको टर्ममा आएन भने यसलाई मिलाउनु पर्ने हुन्छ। टेन इन्भर्स यक्स छ, अब त लगलाई हामीले उता लग्यो भने एक्सपोनेन्सियलको फर्ममा लेख्न सक्छौँ भने यसलाई हामीले इको पावर टेन इन्भर्स यक्स लेख्न सक्छौँ। त्यसपछि त्यसलाई डेरिभेटिभ गरेर गर्न सक्छौँ। मैले डेरिभेटिभ गर्छु र हजुरले चाहिँ यसपछिको स्टेप आफै सल्भ गर्नुहोला। जस्तो हामीले why one निकाल्नु पऱ्यो भने यसको इको पावरमा एक्सपोनेन्सियलको फर्ममा छ भने जे छ त्यही नै लेख्छौँ, इन्टु टेन इन्भर्स यक्स भनेको 1 by 1 plus x square हो। र यसलाई हामीले क्रस मल्टिप्लाई गऱ्यौँ भने 1 plus x square y one र इको पावर टेन इन्भर्स यक्सलाई eco power tan inverse x लेख्छौँ। त्यसपछिको काम चाहिँ हजुरहरूले प्रुभ गर्नु होला है। यो चाहिँ हजुरहरूको लागि होमवर्क भयो। ल, यसरी हामीले लेब्निज थ्योरमसँग रिलेटेड धेरैभन्दा धेरै क्वेसनहरू सल्भ गरेका छौँ। केही क्वेसनमा डाउटहरू भयो भने चाहिँ मलाई मेसेज गर्नु होला है। ल।